हेलो फ्रेन्ड्स, म जितेन्द्र कुमार, तपाईहरुलाई स्वागत छ हाम्रो किकी हेल्प च्यानलमा। सो फ्रेन्ड्स, आउनुस् आज केही नयाँ सिकौँ। सो फ्रेन्ड्स, आजको यो भिडियोमा म तपाईहरुलाई बताउने छु कसरी विदाउट एप्लिकेसन कुनै एप्लिकेसन आफ्नो मोबाइलमा इन्स्टल नगरिकन सजिलैसँग जुनसुकै एप्सलाई आफ्नो मोबाइलको सेटिङबाट कसरी हाइड गरिन्छ यसको बारेमा बताउन गइरहेको छु। यदि तपाईहरु चाहनुहुन्छ आफ्नो मोबाइलको सेटिङबाट आफ्नो जुनसुकै एप्सलाई हाइड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई पुरा हेर्नुहोला, किनकि आजको यो भिडियोमा म तपाईहरुलाई बताउने छु विदाउट एप्लिकेसन आफ्नो मोबाइलमा इन्स्टल नगरिकन सजिलैसँग आफ्नो मोबाइलको सेटिङबाट जुनसुकै एप्सलाई हाइड गरिन्छ भनेर। सो फ्रेन्ड्स, भिडियोलाई पुरा हेर्नुहोला र भिडियो मन परे प्लिज लाइक गर्नु र हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र यस्तै युट्युब रिलेटेड र टेक्निकल सम्बन्धी भिडियोको अपडेट पाउन चाहनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्नु र छेउमा रहेको सानो घन्टीलाई पनि प्रेस गर्नु र अलमा गएर सेलेक्ट गर्नु। सो फ्रेन्ड्स, म धेरै समय नलिएर म जान्छु आफ्नो मोबाइल स्क्रिनमा र म तपाईहरुलाई बताउने छु यो सेटिङको बारेमा। सो फ्रेन्ड्स, भिडियोलाई पुरा हेर्नुहोला। सो फ्रेन्ड्स, तपाईहरुले धेरै लामो प्रोसेस गर्नु पर्दैन, तपाईहरु सिम्पली आफ्नो मोबाइललाई ओपन गर्नु र आफ्नो मोबाइलको ग्यालरीमा सिम्पली जानु। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ मेरो ग्यालरी ओपन भइसकेको छ र अहिले म स्यामसङको सेट चलाउँदैछु। म स्यामसङको सेटमा देखाइरहेको छु। तपाईहरु स्यामसङको सेट चलाउँदै हुनुहुन्छ भने एकदमै राम्रो छ, सजिलैसँग हाइड गर्न सक्नुहुन्छ। र हाइड गर्नको लागि तपाईहरु सिम्पली माथि देख्न सक्नुहुन्छ कुनामा यहाँ तिनवटा डट छ र साइडमा देख्न सक्नुहुन्छ फाइन्डर सर्चिङ लेखेको छ। तपाईहरु सिम्पली तिनवटा डटमा गएर सिम्पली एकचोटि क्लिक गर्नु। क्लिक गरिसकेपछि तपाईहरु यहाँ देख्न सक्नुहुन्छ होम स्क्रिन सेटिङ लेखेको छ, यसमा गएर सिम्पली एकचोटि क्लिक गर्नु। क्लिक गरिसकेपछि तपाईहरु यसरी तल आउनु होला र तल देख्न सक्नुहुन्छ हाइड एप्स लेखेको छ, यसमा गएर सिम्पली एकचोटि क्लिक गर्नु। क्लिक गरिसकेपछि अब तपाईहरुको ग्यालरीभित्र जुन जुन एप्स छ यहाँ ओपन भएर आउँछ र तपाईहरु यहाँबाट जति पनि एप्स हाइड गर्न सक्नुहुन्छ यहाँबाट टिक लगाउन सक्नुहुनेछ। म तपाईहरुलाई देखाउनको लागि एक्जाम्पल एउटा एप्स हाइड गर्छु। यहाँबाट क्रोम ब्राउजर एप्सलाई सिम्पली म हाइड गर्छु र सिम्पली क्रोम ब्राउजरमा गएर एकचोटि क्लिक गर्छु म। र क्लिक गरिसकेपछि यहाँ तपाईहरु यहाँ तल देख्न सक्नुहुन्छ अप्लाई लेखेको छ, अप्लाईमा गएर सिम्पली एकचोटि क्लिक गर्नु। क्लिक गरिसकेपछि अब तपाईहरुको यो एप्स हाइड भइसकेको छ। म तपाईहरुलाई यहाँ देखाउँछु मेरो ग्यालरीमा यो एप्स छ कि छैन। यहाँ देख्न सक्नुहुन्छ छैन, यसमा पनि छैन, यसमा पनि छैन, यहाँ पनि छैन र यहाँ पनि छैन। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ मेरो ग्यालरीबाट विदाउट कुनै एप्लिकेसन डाउनलोड नगरिकन त्यत्तिकै आफ्नो मोबाइलको सेटिङबाट सजिलै मैले यहाँबाट हाइड गरिसकेको छु। र फेरि तपाईहरु अनहाइड गर्नको लागि तपाईहरु फेरि तिनवटा डटमा गएर क्लिक गर्नु। क्लिक गरिसकेपछि तपाईहरु फेरि होम स्क्रिन सेटिङमा जानु र तपाईहरु फेरि तल जानु, हाइड एप्समा जानु, सिम्पली एकचोटि क्लिक गर्नु र तपाईहरु अब माथि देख्न सक्नुहुन्छ क्रोम ब्राउजर मेरो यहाँ हाइडको आइकन देखाइरहेको छ यहाँ रातो। र सिम्पली म यसलाई अनहाइड गर्छु र फेरि अनहाइड गर्नको लागि सिम्पली त्यस क्रोम ब्राउजरमा गएर एकचोटि क्लिक गर्छु। क्लिक गरिसकेपछि फेरि अप्लाईमा गएर एकचोटि फेरि क्लिक गर्छु। क्लिक गरिसकेपछि फेरि अब तपाईहरु यहाँ देख्न सक्नुहुन्छ मेरो ग्यालरीमा यो क्रोम ब्राउजर एप्स आइसकेको छ। यसरी तपाईहरु सजिलैसँग आफ्नो मोबाइलबाटै सजिलैसँग हाइड गर्न सक्नुहुन्छ। आफ्नो मोबाइलभित्र कुन कुन एप्स छ सजिलैसँग इम्पोर्टेन्ट एप्सहरू तपाईहरु सजिलैसँग हाइड गर्न सक्नुहुन्छ र कसैले थाहै हुँदैन र कसैले थाहै हुन्न तपाईहरुको मोबाइलमा कुनै एप्स हाइड भइसकेको छ। यदि तपाईहरु प्ले स्टोरबाट कुनै हाइड एप्लिकेसनको सहायताले हाइड गर्नुभयो भने अरू कसैले थाहा हुन सक्छ, किनभने त्यहाँ त्यो एप्लिकेसन अलरेडी त्यहाँ तपाईहरुको मोबाइलको ग्यालरीमा हुन्छ र त्यसैले अरूले थाहा हुन्छ यो एप्स हाइड एप्लिकेसन हो भनेर। सो फ्रेन्ड्स, आजलाई यति नै। सो फ्रेन्ड्स, I hope तपाईहरुलाई यो भिडियो मन पर्यो होला र भिडियो मन परे प्लिज लाइक गर्नु र तपाईहरुले कुन टपिकमा भिडियो चाहिएको छ प्लिज मलाई कमेन्ट गर्नु, म तपाईहरुको कमेन्ट अनुसारको भिडियो बनाउने कोसिस गर्नेछु। सो फ्रेन्ड्स, आजलाई यति नै। म अर्कै यस्तै टेक्निकल सम्बन्धी र युट्युब रिलेटेड भिडियो छिट्टै लिएर आउनेछु। तबसम्मको लागि बाई बाई एन्ड जय नेपाल।